गाइज दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो गाइजहरू, आज म चाहिँ मरिना, जेबिआर मरिना आएको छु। हजुरहरूलाई यहाँको भ्यू कस्तो लाग्छ, के कस्तो छ, म यसै भिडियोद्वारा हजुरहरूलाई देखाउन गइरहेको छु। आजको मौसम पनि आनन्द छ, जाडो चिसो जाडो चिसो, गर्मी केही छैन, ठिक्क छ यहाँको मौसम। आज मेरी क्रिसमसको दिनमा आज म यो जुमेरा मरिना साइडमा आएको छु। हजुरहरूलाई यहाँको दृश्यहरू देखाउन लागिरहेको छु, के कस्तो छ। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई यदि मन परेदेखि लाइक, सेयर, कमेन्ट र एक क्लिक सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट माया पाएमा मेरो युट्युब च्यानललाई केही सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु। र यो ठाउँमा संसारको सबै मान्छेहरू घुम्न, रमाउन, बस्न, इन्जोय गर्न आउँछ।
गाला सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो, तिमीलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो, साह्रै मन पर्यो।
र दुबईको यो चाहिँ एकदमै राम्रो टुरिस्ट एरिया भएको हुनाले युआर ठकुरी दाई भनेर युट्युब च्यानलमा गएर
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला,
सर्च गर्नुहोस्, त्यहाँ मेरो यो भिडियो देख्नुहुन्छ। हजुरले त्यहीँबाट पनि घुमेको जस्तो आनन्द फिल हुन्छ है त साथीहरूलाई। हेर्नुहोस् त, रमाइलो छ।
साह्रै मन पर्यो
ल हेर्नुहोस्, अब जति बेलुका हुँदै गयो त्यति रमाइलो हुन्छ, यहाँ झिलिमिली हुन्छ।
कान्छीको साह्रै मन।
त्यही पनि आज मेरी क्रिसमसको दिन हो। ल हेर्नुहोस्, यता खैरी नाच्दैछ, खैरीहरू सब नाच्दैछ, रमाइलो छ यहाँको माहौल। ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नुहोस्, घरमा हुनुहुन्छ भने चिया कफी पिएर, खाना खाएर टन्न सुतेर सिरानीको आड लिएर मजाले युआर ठकुरी दाई सर्च गरेर मेरो भिडियो हेर्न नभुल्नुहोला है त। हजुरहरूको लागि नै मैले यति टाढाबाट आएर यस्तो दुःख गरेर हेर्नु त, यस्तो राम्रो राम्रो बिल्डिङ हेर्नु त। बिल्डिङ पनि कोही ठुलो, कोही सानो, कोही बाङ्गो, कोही फुकेको, कोही सुकेको, गगनचुम्बी बिल्डिङहरू, टावरहरू छ। हजुरहरूलाई म यसै भिडियो मार्फत देखाउन गएको छु। ल हेर्नुहोस्, सबै यो फेरी याजहरू ल हेर्नुहोस्, ठुल्ठुलो हुन्छ है। अब यहाँ त धेरै महँगो हुन्छ चढ्नलाई। अब आफू त अब यत्रो पैसा खर्च गरेर चढ्न नसक्ने, त्यही पनि मेरो साथीहरू यहीँ हुनुहुन्छ। उहाँले ल मेरो दाजु, मेरो सोल्टी दाजु, मेरो ठकुरी दाई म फ्रीमा घुमाउँछु भनेर आज म चाहिँ जेबिआर मरिनातिर आएको छु है साथी हो।
तिनपल्ट भेट्न आऊ तर अन्तिमपल्ट भेट्न आऊ।
हजुरहरू पनि यसो एक दुईजना हुनुहुन्छ भने आउनुहोस्, म पनि साथीसँग यसो सेयरिङ गरेर, कुरा गरेर मिलाएर हजुरहरूलाई घुमाउन देखाउन सक्छु।
कुटुमा कुटु सुपारी कुटुरु कुटु।
ल हेर्नुहोस् त कस्तो छ। ल भेरी ब्युटिफुल प्यालेस। हेर्नु त, यस्तो राम्रो राम्रो टावरहरू कसरी बनायो होला मान्छेले। हाम्रो देश नेपालमा पनि यदि हाम्रो देशको नेपाल सरकार, नेपाली नेताहरूले भ्रष्टाचार नगरेको भएदेखि हाम्रो देशमा पनि यस्तै बिल्डिङ टावरहरू गभर्मेन्टले बनाउन सक्थ्यो। तर के गर्ने, जुनै नेता आए पनि खालि देशै लुट्न मात्रै आउँछ, भ्रष्टाचार गर्छ, गरिब गुरुवाहरू मरेको मरे, देशमा विकास केही पनि हुँदैन। अब हामी युवा जति सबै खाडीतिर, देशमा बुढो नेता जति सबै भ्रष्टाचार गरेर सब देश लुटेर खोक्रो बनाइसक्यो साथी हो। अब यस्तै छ, के गर्नु, संसारको रीत नै यस्तै छ। ल हेर्नुहोस् कति छिटो विकास भयो दुबईमा, हेर्नु त, पहिला केही थिएन, अहिले जम्मा 53 वर्ष भयो होला। हेर्नुहोस् यस्तो विकास भएको। ल हेर्नु, पानी समुद्रबाट पानी लिएर आएर ल हेर्नु यस्तो डुङ्गामा संसारको मान्छेहरूलाई बोलाएर पैसा लुटेर ल हेर्नुहोस् यस्तो रमाइलोसँग खाने बस्ने व्यवस्था, सेक्युरिटीको व्यवस्था, जतासुकै क्यामेरा लगाएको छ, केही हुँदैन, कसो हुँदैन, दिनरात एक छत्तै छ। यस्तो पानी त हाम्रो नेपालमा त अटोमेटिक आउँछ, त्यत्तिकै चिसो हिमालबाट बगेको छहराको चिसो पानी आएर सरर त्यही एउटा फेवातालमा पनि सरसफाइ गरेर यस्तो अलि सेफ्टी जहाजहरू हालेदेखि कति राम्रो हुन्थ्यो। ल हेर्नुहोस् कस्तो छ। ल हेर्नुहोस्, संसारको मान्छेहरू आगो बालेछ, मासु पोलेर खाछ, बसेछ, गफ गरेछ, उता मोबाइल चलाछ आनन्दसँग। ल हेर्नु त, यहाँ कुनै पनि छैन, एउटै देशको मान्छेहरू कहाँ कहाँबाट आएको छ। ल हेर्नु, रमाइलो छ। ल हेर्नु, रमाइलो छ। यता हाम्रो नेपाली दाजुहरू आउनुभएको रहेछ ढाका टोपी लगाएर, उहाँलाई पनि मेरो युट्युब च्यानलमा अब स्वागत भन्न चाहन्छु। रमाइलो छ। ल हेर्नुहोस्, कस्तो राम्रो लाग्यो। फेरि आइपुग्यो। ल फेरि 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 साइली। ल मेरो साथी आइसक्नु भयो रहेछ। मेरो साथीले त्यहाँ गएर बस्नु, हजुरलाई डुङ्गामा चढाउँछ भन्छ, कता हो के हो मलाई केही थाहा छैन। अब त आफू त अब फ्रीमा घुम्न आएको मान्छे, अब के गर्नु, कता कता फ्री पाइन्छ, जे पनि खाइदिने, जे पनि गरिदिने, जे पनि हेरिदिने हो साथी हो। ल हेर्नुहोस्, रमाइलो छ। साथीले भन्छ यो ब्रिस्टोलमा गएर बस, चाहिँ अनिलले पठाएको भन्छ मलाई। अब कता हो के हो कसो हो मलाई केही थाहा छैन। म खोलेर बाजे हो थु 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 घुमेको छ। पठाएको त मलाई साथीले यहीँ हो। अब यहाँ कतिखेर आउँछ के हुन्छ केही थाहा छैन, कोही मान्छे आएको छैन। अब म फेरिमा चढ्ने मान्छे, अरूले रिजर्भ गरेको ठाउँमा अब अगाडि गएर बस्न पनि भएन। अब एकछिन कुर्छु, साथीले फोन त गर भनेको छ। त्यहाँ पुगेपछि ल हेर्नुहोस् बिल्डिङको टावरहरू कस्तो कस्तो छ। यहाँ चाहिँ अब यो अफिसमा बस भनेछ। अब हेर्दै जाउँ, अब यहीँ गेटमै कुरेर बस्छु। अहिले मान्छे आएपछि चढ्नु पर्ला, के हो कस्तो हुन्छ यहाँको माहौल यस्तै छ। ल हेर्नुहोस् सब अब यस्तो मिनी स्कर्टमा पुरा यस्तो गरेर हिँडिदिन्छ मान्छेहरू। नेपालतिर भयो गाउँघरतिर ए फलानाको छोरी यस्तो गर्यो उस्तो गर्यो भनेर कुरा काट्थ्यो, के के भन्थ्यो। यो विदेशको ठाउँ हो, यहाँ आफ्नो पर्सनल लाइफमा जस्तो लगाए पनि हुन्छ, जे गरे पनि हुन्छ। ए साथी हो, ल हेर्नुहोस् है, हाम्रो नेपाली चेलीबेटीले ल हेर्नुहोस् त दुईवटा बच्चालाई घुमाएर हिँड्ने छ। ल हेर्नुहोस्, साथीले फोन गरेर रहेछ, म त गोजीमा मोबाइल हालेर हल्ला गर्दै हिँडिराखेको।